छौँ। अब हाम्रो लगभग यो के अरे दाउराहरू सबै व्यवस्था भइसकेको छ होइन। अब एकछिनपछि टक्क लगाएर हामी अनि अब आगो बाल्छौँ। हेर्नुहोस् यो सालको यति मोटो मोटो दाउराहरू हामीले कालिज पोल्नलाई बनाएको।
लाइक कमेन्ट सब्सक्राइब नगर्नु होला, नभुल्नु होला।
हेर्नुहोस् हाम्रो यत्रो दाउराहरू जम्मा भइसकेको छ। अब हामी एकछिनपछि आगो बाल्नेछौँ। पछि कुखुराहरू हाम्रो काट्नेछौँ है, भाले काट्नेछौँ कालिज। ल guys, okay, thank you guys. टक्क लगाएर हेर्नुहोस् है, तपाईँले चिन्नु सक्नुहुन्छ के को मासु भन्ने कुराहरू यो थाहा पाउनु होला है। कालिज हो के तपाईँहरूको चिन्ने पालो तपाईँहरूको।
भिडियो अन्तिमसम्म हेर्नु होला गाइज,
कालिजसँग हेर्नु यो हाम्रो जम्बो चिसो हुँदैछ, ट्याक्क लगाएर चिसो छ।
व्यवस्थित तरिकाले।
तातो भएको बेला त।
खाने खाइलो अहिले पछि चिसो अहिले पनि आउँदैन।
अहिले नै पछि खाने नि कहाँ अहिले
क्या त्यो क्या यो
देखाउ त्यो यो भिडियो नदेखाउ त्यो भिडियो
क्या को झोलो
यो झोल केही चिज होला केही।
हेर्नु होला कि
क्या को झोलो
गाइज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
त्यही
च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज।
ल त्यो
हामी चाहिँ भिडियो आजको भ्लग यस्तो रहिरहेको छ, हेर्नु गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ गाइज।
तपाईँसँग हल्का रमाइलो हल्का
बन्द बन्द गरेर ठ्याक्कै फेरि मसला बनाउनु अनि पत्तो लगाएर बनाउनु ठ्याक्कै खाने हुन्छ, अलि जाने हुन्छ।
ल है, हेर्नु सक्नुहुनेछ गाइज तपाईँहरू। तेरोमा पनि बनाउनु त।
यहाँ हाल्नु है वर्षमा
यो चाहिँ मसला है, दुईवटा टाउको मात्र होला,
ऊ सुको ल्याउ नै
मिस
त्यो खुर्सानी छैन। हरियो ल्याउनु भयो नि तपाईँले,
हरियो त ल्याउ खाने हो, पिरो हुन्न ल यसो यार, हरियो थोरै ल्याउने
खै कस्तो ल्याएको
फरक
चाउचाउ र खुर्सानी नै।
बनाउँछु बनाउनु।
दे भाइ खाते
गाइज हेर्नु है, व्यवस्थित तरिकाले बन्दैछ यहाँ।
मेरो मगाएको
आगो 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 वाह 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 आगो वाह वाह वाह।
यो के हो गाइस तपाईँहरू थाहा छ? यो हो आगो, यो हो भण्डारी भलग हो। अब हाम्रो चाहिँ आगो बालिसकेको छ है, उतापट्टि चाहिँ रोस्टर तयार छ।
यता यत्रो ठुलो आगो उल्ला छ, यता त मासुको तयार हुँदैछ है फेरि।
उता चाहिँ भाइहरू पुरा भिडियो बनाउन बिजी हुनुहुन्छ है, देख्नुहोस् त्यहाँ कस्तो आगो बलिरहेको छ। गाइस हाम्रो भण्डारी भलगले चाहिँ उहाँले चाहिँ हेर्नुहोस् यहाँ खसीको मासु, उहाँले चाहिँ अलि देउताको डाङ्ग्री हो, त्यही भएर उहाँले चाहिँ अरू कुखुराको कालिजोको मासु खानुहुन्न, उहाँले चाहिँ खसीको मासु खानुहुन्छ। उहाँले चाहिँ खसीको मासु पकाइराख्नु काटिराख्नु भएको छ आफ्नो लागि। र अब हाम्रो लागि यता हेर्नुहोस्, यो हाम्रो लागि कालिज र चोचेको मासु हो यो। अनि यता नास्ता सबै कुरा छ हेर्नुहोस्, यहाँ चाउ के अरे यो भुजा चाउचाउ, अनि जुम्लाबाट आएको यो अर्ग्यानिक आलुहरू छ, सबै कुरा छ हेर्नुहोस् त्यहाँ। चिसो बोतल छ है, टक्क लाएर उतातिर आगो बलिरहेको छ सेकुवा पाक्नुको पकाउनुको लागि। टक्क लाएर यसो हामी हेर्नुहोस् जङ्गलको जङ्गल छ, हामी जङ्गलको बिच भागमा छौँ। टक्क लाएर यहाँबाट हामी अब आज हाम्रो दिनभरिको यो चाहिँ हाम्रो बिहान दिन स्टार्ट हुँदैछ, भर्खर भइरहेको
खुर्सानी भित्र लुकाइदिएको, खोलिन्छ नि पछि।
यो टक्क लागि हामी सुर्के भ्यालीमा झर्दैछौँ। हेर्नुहोस् है,
एउटा सिँगै खुर्सानी।
जा अब भयो खतरा।
बल्ल पाक्ने हो।
ल गाइज हेर्नु है, चाहिँ मासु चाहिँ व्यवस्थित तरिकाले पाकिरहेको छ है गाइज, हेर्नु। वाह, रातो बनाएर खाने हो गाइज यो त मासु।
यस्तरी जङ्गलमा बनाएर खाएको मासु कस्तो मिठो हुन्छ भन्नुहोस् त गाइस।
हेर्नु गाइज पाकिरहेछ है, तपाईँहरू देख्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
गाइज।
घरमा भन्दा जङ्गलमा पकाएको मासु मिठो हुन्छ कि नै भन्नुहोस् त गाइस।
अझ हाम्रो यस्तो हुँदैछ गाइज, हेर्नुहोस् है।
यो खोलामा त। हेलो गाइज, नमस्कार साथीहरू। सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी चाहिँ यहाँ अब पार्टी सार्टी भ्याइएर आगो बालेर सबै खाएर हामीहरू भ्याइसकेपछि जान लाग्छौँ गाइज होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइज, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामीहरू है पुरै जङ्गलमा महिनाको पहिलो शनिबार भएर हामीहरू जङ्गलमा आएथ्यौँ है। त्यसपछि अनि हामीले अलि हल्का भ्लग बनाउन गएको है। हेर्नु पुरै जङ्गल छ, साउनको महिना हरिया चुडा भने जस्तो, हरियो मेहन्दी भने जस्तो होइन। अब साउनको महिना हो गाइज, त्यही भएर हेर्नु पुरै हरियाली छ। हेर्नु है, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। हेर्नु म चाहिँ होइन सिजाली अफिसियल च्यानल, मेरो नाम चाहिँ रमेश भण्डारी होइन। मेरो घर चाहिँ विशेष जुम्ला कनका सुन्दरी गाउँपालिका वडा नम्बर 1 होइन। म चाहिँ अब यसरी भ्लग बनाउँदै होइन, मेरो विशेष काम चाहिँ भ्लग बनाउने हिँड्दै गर्ने हो होइन। अब त्यस्तै हो। अब हेर्नु लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। च्यानलमा जोडिनु भएको छैन भने टोलीहरू अगाडि होइन भ्लग बनाउँदै हिँड्ने।
साथीहरू, हामी चाहिँ यतिखेर है यो चौतारातिर पुगिसकेका छौँ। हामीसँग हुनुहुन्छ भाइ विनोद थापा हुनुहुन्छ, अर्को हुनुहुन्छ डोल्पाबाट भाइ वीरेन्द्र भण्डारी, अर्को हुनुहुन्छ जुम्लाबाट रमेश भण्डारी र साथै म कालीकोटबाट टेकराज रोकाया।
उहाँ चाहिँ अफिसियल च्यानल शुभकालिका कालीकोट, महेन्द्र साईलाई चिन्नुहुन्छ होला नि, उहाँको गाउँको हुनुहुन्छ। उहाँ चाहिँ शुभकालिकाबाट। टेकराज रोकाया अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। उहाँ चाहिँ रातो टी सर्ट लगाउनु र यो कोरियनमा भन्छन् नि, यहाँ खुट्टामा लगाएको सेतो सेतो व्हाइट कलरको देख्नु भएको छ नि गाइज, हो त्यसलाई चाहिँ याङमाल भन्छ क्या, याङमाल कोरियनमा है। उहाँ दाजुले लगाउनु भएको छ फेरि टाउकोमा रातो, त्यो चाहिँ क्याप मोजा भन्छ क्या, मोजा मोजा के मोजा मोजा गाइज।
मुजी मुजी भन्छ नि।
ऊ त्यो भाइले अगाडिको भाइ होइन, रातो टी सर्ट लगाएको भाइले लगाएको खुट्टामा छ नि त्यो याङमाल गरे मोजा।
हामी चाहिँ चाहिँ
दाइले लगाउनु भएको टोपीमा शिरमा, त्यसलाई चाहिँ टोपी भन्ने हो नेपालीमा होइन, तर इङ्ग्लिसमा चाहिँ क्याप भन्छ होला, सिएपी क्याप हो कि सेटी त क्याट हुन्छ होला होइन, सरी गाइज होइन।
भलग स्टार्ट भइसकेको छ। भिडियोहरू धेरै हामी युट्युबमा भइरहेको छैन, एकदमै गाह्रो छ साथीहरू। अनि मलाई आशा छ अब यो भिडियोले पक्कै पनि यहाँहरूमा पुग्नेछ र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है।
हेर्नु
यदि टेकराज रोकाया अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु म। र मेरो साथमा हुनुहुन्छ सिजाली अफिसियल च्यानलका प्रोपराइटर रमेश भण्डारी, उहाँलाई पनि सपोर्ट गर्नु होला भन्ने आशा गरेको छु। केटा हो तेर्सो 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 त्यहाँ पुरो कान खोला भन्छ नुहाउन होला, म त अब होइन बाटो जाऊँ। अँ त्यो नुहाउनु यता जाउँ, नुहाउने यता बाटो बाटो यो हो।